सगरमाथा टेलिभिजनको यो विशेष प्रत्यक्ष प्रसारणमा हामीले यस संसद भवनबाट यहाँहरूलाई आजको राष्ट्रपति चयनको चुनावको विषयमा निरन्तर जानकारी गराइरहेका छौँ बिहान 11 बजेपछि। र यहाँ हामीले सांसदहरूलाई राखेर कुराकानी गरिरहेका छौँ र यो प्रसङ्ग हामीले निरन्तरता दिइरहेका छौँ। र यति बेला पनि हामी यही कुराकानीलाई निरन्तरता दिन चाहन्छौँ, किनभने 5 बजे पश्चात मात्रै मुलुकको आगामी राष्ट्रपति को हुने त्यो नतिजा सार्वजनिक हुनेछ र त्यो अवधिसम्म हामी फेरि पनि कुराकानीलाई जोड गर्न गइरहेका छौँ। र यति बेला मसँग कुराकानीका लागि राप्रपा नेपालको सहमहामन्त्री, उहाँ वकिल पनि हुनुहुन्छ र संसदमा प्रभावशाली महिला नेतृत्वको भूमिका पनि खेलिरहनु भएको छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। उहाँ कुन्ती कुमारी शाही हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो आजको चुनाव, खास गरी राष्ट्रपति चयनको चुनाव, यहाँले कस्तो अनुभूति भइरहेछ यति बेला?
पक्कै पनि संविधान पश्चात जुन नेपाली जनताको चाहना थियो, यो नयाँ संविधान चाँडै आओस् र संविधान पश्चातको पहिलो राष्ट्रपति चुनाव, त्यसमा पनि एकातिर जनजातिबाट उम्मेदवार काङ्ग्रेसले दिइरहेको छ भने अर्कोतर्फ यो गठबन्धन सरकारको तर्फबाट महिला उम्मेदवार दिएको छ। यो दुईटा साँच्चै नै अहिले संविधानले परिकल्पना गरेको समावेशी र सानुपातिक सिद्धान्त जुन परिकल्पना गरेको छ, त्यो परिकल्पनालाई पहिलो चुनावमै एउटा सशक्त ढङ्गबाट कार्यान्वयनतिर गएको मैले चाहिँ महसुस गरेको छु।
जस्तो यहाँहरूले संवैधानिक राजतन्त्रको वकालत गर्नुभयो, आज राष्ट्रपतिमा आएर भोट हाल्नु पर्दाखेरि चाहिँ मैले त्यो प्रसङ्ग त्यसरी जोड्न खोजेको, त्यसलाई चाहिँ कसरी यहाँले कस्तो अनुभूति भयो भन्ने हिसाबले सम्झेको?
पक्कै पनि राप्रपा नेपाल अहिले पनि हामी राजासहितको प्रजातन्त्र होइन, स्थानीय स्वायत्त शासन, आर्थिक उदारवादको नीतिबाट अगाडि बढिरहेका छौँ। हामीले अहिले पनि त्यो सिद्धान्तबाट कहीँ कतै चुकेका छैनौँ। तर एउटा हामीलाई के छ भने संविधान भइसकेपछि संविधान नागरिकले मान्नुपर्ने त्यो कानुनी व्यवस्था हो। त्यो संविधानको परिधिभित्र बसेर हामीले आफ्ना क्रियाकलापहरू गर्ने हो र क्रियाकलाप सँगसँगै आउने संवैधानिक व्यवस्थाहरू जुन छन् त्यो व्यवस्थाभित्र रहेर राजनीतिक दलको नाताले गर्दा अहिले देशको चौथो शक्तिको, चौथो राजनीतिक ठुलो शक्तिको भूमिका पनि अहिले जुन देश विषम परिस्थिति असाध्यै असजिलो अवस्थामा छ, समस्यामा जनताहरू एकदम पीडित भएको अवस्थामा पक्कै पनि हाम्रो मूल्य र मान्यता एकातिर मूल्य र मान्यता जुन थियो त्यो मूल्य र मान्यता यो संविधानले समेटेको छैन, कहीँ पनि संविधानले ठाउँ दिएको छैन। त्यसका बावजुद पनि हामी प्रजातान्त्रिक शक्ति हो। प्रजातन्त्रमा हामी आफ्नो विचारसँग हारे पनि तर निरन्तर रूपमा प्रजातन्त्र संविधानमा भएको व्यवस्थालाई प्रयोग गरेर हामीले आफ्नो सिद्धान्त भोलि आफ्नो मूल्य र मान्यतालाई पुनर्स्थापित गर्नका लागि पनि सशक्त राम्रो जनमानसमा जनताले चाहिँ स्वीकार्ने किसिमको, जनताले ठिक छ भनेर निर्णय दिनका लागि आफ्नो भूमिका गर्नका लागि पनि आज हामीले राष्ट्रपतिकोमा चाहिँ मतदान गर्न पुग्यौँ र यो संवैधानिक व्यवस्थाकै परिधिभित्र एउटा राजनीतिक दलले गर्नुपर्ने र मान्य सांसदहरूले गर्नुपर्ने भूमिका र कर्तव्यभित्र बसेर नै हामीले मतदान गरेको हुनाले त्यति असजिलो अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन।
यहाँहरूले जे जस्ता एजेन्डाहरू उठाउनुभयो, खास गरिकन हिजोको दिनमा हामीलाई निषेध गरियो, कम्तीमा बरु हराइयोस्, हाम्रो मत कम होला तर त्यो प्रक्रियामा लिएर गइयोस् भन्ने यहाँहरूको माग रह्यो, त्यसैको लागि वकालत पनि गर्दै आउनुभयो। तर यहाँहरूले उठाएका एजेन्डा हिजो जनतालाई जुन आश्वासन दिएर आएका थियौँ त्यो एजेन्डाहरू अहिलेको यो संविधानमा पर्न सके जस्तो लागेको छ?
छैन। पक्कै पनि प्रमुख तीनवटा एजेन्डा हो। अघि मैले पनि भने संविधान संस्था, हिन्दू राष्ट्र र स्थानीय स्वायत्त शासनका एजेन्डाहरू पर्न नसकेको अवस्था छ। तर हामीले समानुपातिक समावेशीका सिद्धान्तमा हाम्रो पार्टी क्लियर छ। त्यसमा केही एजेन्डाहरू परेका छन्, तर मूलभूत रूपमा नपरेको अवस्था हो। नपरे पनि हामी केमा दृढ विश्वस्त छौँ भने हाम्रो एजेन्डालाई जुन किसिमले अहिले चाहिँ सफल हुन नसकेको अवस्था छ। हामीलाई थाहा थियो हाम्रो एजेन्डा हामी जित्छौँ, हाम्रो एजेन्डा संविधानमा लेखिन्छ होला भनेर हामी विश्वस्त थिएनौँ। तर पनि हामीलाई के विश्वस्त थियौँ भने एउटा देशको जुन किसिमको परिस्थिति छ, अहिले पनि धेरै समस्याहरू देखिरहेछन्। ती समस्याहरू कता न कता राजनीतिक रूपमा हिजो दलहरूले जसरी हामीले भनेका एजेन्डाहरूलाई नितान्त कुनै पनि राजनीतिक बहस नगरेर, जनताको माझमा लगेर छलफल नगरेर बन्द कोठाबाट यो एजेन्डालाई चाहिँ बाहिर पहाड राख्ने काम गरियो। त्यो गर्दा पनि यस्तो परिस्थितिमा, जुन परिस्थितिमा हाम्रो एजेन्डालाई सम्बोधन नगर्दा पनि अहिले हामी यो ठाउँमा आएर राष्ट्रपतिको चुनावमा सहभागी हुने, सरकार चलाउने अवस्थामा किन आएका छौँ भन्दा अघि मैले भनिसकेँ, अहिले देश साह्रै अप्ठ्यारो परिस्थितिमा छ। स्वाभिमानका कुराहरू आएका छन्, राष्ट्रियताका कुरा आएका छन्, राष्ट्रिय एकताको कुराहरू आएको छ। यस्तो अवस्थामा पनि हामी राजनीतिक दलहरूले हाम्रा आफ्ना एजेन्डा आफ्ना ठाउँमा छन्, हामी पहिला जनता र राष्ट्रको लागि काम गर्नुपर्छ भन्ने मान्यताका लागि यो ठाउँमा आएर संविधानमा भएका व्यवस्थाहरूलाई प्रयोग गरेर भोलि हामी आफ्नो मूल्य र मान्यताहरूलाई पुनर्स्थापित गर्न सक्छौँ भन्ने पनि जनताहरूलाई कन्भिन्स गरेर हो। हामी मैले पटक पटक यस्ता फोरमहरूमा पनि भनेको छु, हामी प्रजातान्त्रिक पार्टी भएको हुनाले प्रजातन्त्रले दिएको अधिकारहरूलाई प्रयोग गर्नको लागि अहिलेको संविधानमा असाध्यै राम्रो व्यवस्था छ। त्यो व्यवस्थालाई कानुनसङ्गत रूपबाट हामीले प्रयोग गरेर हामी कुनै पनि कानुनको दायरा र संविधानको दायराभन्दा बाहिर नगएर यहीँभित्र को व्यवस्थाहरूलाई प्रयोग गरेर हामी, मलाई लाग्छ भोलि संविधानमा पनि 2/3बाट फेरि एजेन्डाहरूलाई
त्यो त सम्भावना छैन होला नि, त्यस्तो त देखिन्न होला, किन यहाँले अघि स्वीकार्नुभयो नि त त्यो खालको चाहिँ हाम्रा एजेन्डाहरू आउँछन् भन्ने चाहिँ लाग्दैन भन्नुभयो र प्रमुख तीनवटा एजेन्डा जुन उठान गरिएको थियो ती एजेन्डाहरू स्थापित हुन सकेनन् भन्ने लाग्यो र त्यो स्वीकार पनि भयो। अब यस्तो परिस्थितिमा पनि जस्तो सरकार गठनमा त्यसमाथि पनि यो अहिले चाहिँ यो कम्युनिस्ट गठबन्धनहरू जुन बन्दैछ त्यसमा यहाँहरू सामेल हुनुभएको छ।
पक्कै पनि संविधानभित्र आधुनिक निर्वाचन प्रणालीको व्यवस्था छ होइन। यो व्यवस्था भनेको अहिलेको सरकार या अहिलेको संसद भनेको सधैँका लागि त होइन नि। प्रजातन्त्रको एउटा राम्रो पक्ष के हो भन्दा जब यसको समयावधि समाप्त हुन्छ फेरि हामी जनताको माझमा जान्छौँ। जनताको माझमा गएर जनताले निर्णय गराउने बेला हामी अहिले संविधानमा भएका व्यवस्थालाई प्रयोग गर्दै हामीले आफ्नो भूमिका जनताप्रति केन्द्रित गर्दै, राष्ट्रप्रति केन्द्रित गर्दै, राष्ट्रियता, स्वाभिमान, अघि मैले भने आर्थिक क्रान्तिप्रति केन्द्रीकृत गर्दै आफ्नो भूमिकालाई सशक्त गरायौँ भने पक्कै पनि हामीले प्रयोग गर्ने भनेको चुनाव हो। चुनावबाट हामीले बढीभन्दा बढी जनताले हामीलाई विश्वास गर्यो भने हामी आफ्नो एजेन्डालाई पुनर्स्थापित गर्न सक्छौँ। त्यो भूमिका त हामीले दिनु पर्यो नि। त्यसैले यो संविधानको व्यवस्थाभित्र बसेर हामीले आफ्ना भूमिकाहरू सशक्त ढङ्गबाट गर्नमा कहीँ कतै चुक्दैनौँ भन्ने विश्वस्त हामी सबै अहिले राप्रपा नेपालका सांसदहरू र राप्रपा नेपाल पनि स्पष्ट छ।
यो संविधानले यहाँहरूलाई जस्तो अथवा अहिले मुलुकलाई के दियो जस्तो लाग्छ कार्यान्वयनको यो फेजमा आइपुग्दाखेरि चाहिँ?
पक्कै पनि संविधान बनिसके पश्चात जुन ढङ्गबाट एउटा ठुलो समस्याको रूपमा मधेसमा देखिएको छ, त्यो हाम्रो आन्तरिक समस्या हो। पक्कै पनि त्यो समस्यालाई सम्बोधन गर्नै पर्छ, राजनीतिक रूपबाट चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्छ। र यो संविधानले के दियो भन्दा मलाई लाग्छ यो संविधानले अघि मैले भने समावेशी र समानुपातिक जुन व्यवस्था गरेको छ त्यसले कार्यान्वयन क्षेत्रमा गयो भने एउटा किसिमको परिकल्पना जुन गरेका छौँ हामी नेपाली जनताहरूले त्यो चाहिँ पूर्णता हुन सक्छ। अर्को कुरा के दिएको छ भने प्रजातन्त्रलाई सुदृढीकरण गर्नका लागि पक्कै नै राजनीतिक तरल राजनीतिक अवस्थाको अन्त्य हुनुपर्दथ्यो। त्यो राजनीतिक तरलता अवस्थाको अन्त्य भएर सरकार बनेको छ। अब
त्यो अन्त्य भएको छ र किनभने यहाँ दलहरूबिच ध्रुवीकरण सुरु भयो, अब एउटा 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 खेमा सुरु भयो, अब आन्दोलन झन् चर्किँदै गयो, जनताले पीडा झन् प्राप्त गर्ने अवस्था रह्यो।
होइन, यसरी हेर्नु हुँदैन। पक्कै पनि अहिले एउटा बजारमा चर्चा पनि भएको छ, अघि तपाईँले भने जस्तै गरेर कम्युनिस्ट गठबन्धनसँग राप्रपा नेपाल जोडिएको छ। हामीले कम्युनिस्ट गठबन्धनसँगै उहाँहरूले पनि भन्नुभएको छ सरकार गठन गर्ने बेला प्रजातन्त्रको सुदृढीकरणको लागि, आर्थिक क्रान्तिको लागि, सुशासनको लागि, सहकार्य र एउटा साझेदारीको लागि, एउटा राष्ट्रिय एकताको लागि यो सरकार हो भनेर भन्नुभएको छ। मलाई लाग्छ यो सरकार त्यतातिर केन्द्रीकृत हुनुपर्छ। ध्रुवीकरण मुलुकले यो ध्रुवीकरण थेक्न सक्दैन। अहिले पनि म केमा विश्वस्त छु भने हाम्रा लिडरहरू यति धेरै समस्याहरूलाई चाहिँ समस्याबाट गुर्जिरहँदा अहिलेको अवस्था परिस्थिति, नेपालको परिस्थिति हेर्दा साँच्चै नै असाध्यै जटिल अवस्थामा हामी छौँ। जुन जटिल अवस्थामा सामान्य जनताले दैनिकी चलाउने जीवन, दैनिकी जीवन चलाउने जुन उपभोग्य साधनहरू छन्, अभाव भइरहेको छ, इन्धनहरू छ, त्यो अभाव भइरहेको छ। यस्तो अवस्थामा पनि जनताहरू धैर्य गरेर बसिरहँदा हामी राजनीतिक दल जसले जनताका लागि र राष्ट्रका लागि भनेर राजनीति गरिरहेका छौँ, मलाई लाग्छ यसरी ध्रुवीकरणतिर गयौँ भने यो राम्रो हुँदैन। र आजको चुनावलाई हामीले के हेर्नुपर्छ, ध्रुवीकरणको रूपमा हेर्नु हुँदैन। यो प्रजातन्त्रको एउटा एकदम राम्रो पक्षको रूपमा हेर्नु पर्दछ। प्रजातान्त्रिक पद्धतिलाई झन् बलियो बनाउने, सुदृढ गर्ने रूपमा हामीले हेर्नुपर्दछ। र मलाई लाग्छ अहिलेको ठुलो दल नेपाली काङ्ग्रेस सरकारभन्दा बाहिर भए पनि सहकार्य गरेर अहिले मुलुकमा सबै राजनीतिक दलहरू हामी जो यो पद्धतिभन्दा छुट्टै किसिमको हामीले परिकल्पना गरेका थियौँ, पद्धति मान्ने पार्टी भए पनि हामीले अहिले सहकार्य गरिरहेका छौँ भन्दा जुन किसिमले नेपाली काङ्ग्रेसले यो अवस्थामा कदम चाल्नुपर्ने हो, भूमिका निर्वाह गर्नुपर्ने हो, मलाई लाग्छ सरकारमै आएर मात्र भूमिका निर्वाह गर्नुपर्छ भन्ने होइन। पक्कै पनि संसदीय परिपाटीमा बलियो एउटा प्रतिपक्ष भयो भने मात्र सरकार पनि राम्रो होला, राम्रोसँग चल्ला। त्यसैले बलियो किसिमको प्रतिपक्षको भूमिका, सशक्त भूमिका उहाँहरूले खेलेर त्यस्ता विषयहरूमा जुन विषयहरू साँच्चै नै एकतापूर्ण ढङ्गबाट निर्णय गर्नुपर्छ, त्यो निर्णय गर्ने कुराहरूमा भूमिका निर्वाह गर्नुभयो भने पनि मलाई लाग्छ देश सहजीकरणतिर जान्छ र त्यस्तो ध्रुवीकरणै होला भन्ने मैले चाहिँ ठानेको छैन। र त्यसलाई पनि सरकारले सचेत ढङ्गले के हेर्नुपर्छ भन्दा मधेसको समस्या जुन छ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो राजनीतिक रूपमा समाधानको बाटोतिर जानै पर्दछ।
यो यहाँ अब यो बिचमा केही चर्चाहरू आए, यहाँलाई विभिन्न पदमा रहेर क्यालकुलेसन गरियो, जस्तो उपसभामुख पदमा यहाँको चर्चा थियो, पछि फेरि होइन भनियो, अनि फेरि अहिले मन्त्रीको रूपमा यहाँको चर्चा छ।
हजुर,
त्यस्तो सम्भावना हामी देख्न सक्छौँ।
चर्चा जुन ढङ्गले गरिदिनु भयो, मलाई लाग्छ त्यो मूल्याङ्कन होला। म प्रतिको जुन किसिमको मैले खेलेको भूमिकाले गर्दा, त्यो प्रभावका कारणले गर्दा त्यो राम्रो न्यायोचित, मैले आफूले न्यायोचित पाउला या नपाउला होइन, न्यायोचित रूपले त्यो समाचारहरू सम्प्रेषणहरू भए, त्यसको लागि सबै क्षेत्रहरू धन्यवादको पात्र हुनुहुन्छ। र मलाई लाग्छ अब त्यो निर्णय गर्ने पार्टीले हो, पार्टीले न्यायोचित निर्णय गर्छ भन्नेमा म विश्वस्त छु। राम्रै निर्णय गर्छ, जे पार्टीले जुन निर्णय गर्छ स्वयं अध्यक्षज्यूलाई हामीले जिम्मा दिएका छौँ, कार्य सम्पादन समितिले अध्यक्षज्यूले राम्रो र न्यायोचित निर्णय गर्नु छ भने पूर्ण विश्वस्त म छु।
अब यहाँ महिला हुनुहुन्छ, त्यसमाथि पनि प्रभावशाली पनि हुनुहुन्छ र अहिले किन किन यो माहौल समग्र हिसाबले महिलाकैतर्फ बन्दैछ, त्यस हिसाबले पनि यहाँ हुनुहुनेछ भन्ने हाम्रो आशा छ र यहाँ शुभकामना पनि। अब आजको प्रसङ्गमा जाउँ। आजको चुनाव सम्पन्न भइसकेको छ, केही बेरमै मत परिणाम सार्वजनिक हुँदैछ। यो सत्तारूढ गठबन्धनभित्रकै दलको यहाँ पनि हुनुहुन्छ र सत्ता गठबन्धनको भनाइ के छ भने र त्यो देखाइ पनि के छ भने लगभग लगभग सत्ता गठबन्धनकै उम्मेदवारले जित्ने सम्भावना देखिन्छ। यस हिसाबले हेर्दाखेरि अबको राष्ट्रपतिको रूपमा हामीले महिलालाई प्राप्त गर्ने भयौँ। महिलाले जो यो पितृसत्तात्मक सोच समाज त्यस पछाडि पछाडि पारिएको अनि यहाँहरूले यहाँ आएर संसदमा पहिला 33%को त्यस पछाडि क्रमशः यो वकालत गर्दै गर्दा यो अवस्था सिर्जना हुँदै गरेको अवस्थालाई चाहिँ कसरी हेर्नुभएको छ? यो संविधानको कार्यान्वयनसँगै देखिएका यी फाइदा अथवा राम्रा पक्षलाई चाहिँ
पक्कै पनि जुन अब परिणाम अब आउँछ नै होइन, केही समयमै परिणाम आउँदैछ। मलाई लाग्छ गणनात्मक रूपले हामीले हेऱ्यौँ भने, सङ्ख्यात्मक रूपले हेऱ्यौँ भने पनि अब अहिले जुन राष्ट्रपतिको उम्मेदवार मान्य विद्या भण्डारी र मान्य हाम्रो केबी गुरुङ हुनुहुन्छ र गठबन्धनकै तर्फबाट उम्मेदवारी बनाइसकेपछि उहाँले जित्ने सुनिश्चित जस्तो देखेको अवस्था छ। त्यसैले यो साँच्चै नै परिणाममा यो भयो भने अहिलेको अघि मैले फर्स्टमै गरेँ, अहिलेको संविधानले परिकल्पना गरेको समावेशी र समानुपातिक सिद्धान्तको पहिलो चाहिँ सभामुखमा कार्यान्वयन भयो। त्यसपछिको जुन एउटा उच्च तहमा राष्ट्रपति जस्तो तहमा जुन किसिमले कार्यान्वयन हुँदैछ, मलाई लाग्छ ठिक बाटोतिर हामी गइरहेका छौँ कार्यान्वयनको पक्षमा। र अर्को कुरा के महसुस भइरहेको छ भने तपाईँले भने जस्तै किसिमले अहिले पनि हामी 51% जनसङ्ख्याको रूपमा महिलाहरू छन् र हरेक किसिमले सामाजिक रूपले होस् या आर्थिक रूपले होस् या राजनीतिक रूपले हामी विभेदमा परेको महसुस नेपाली महिलाहरूले गरिरहेको अवस्था छ। सांस्कृतिक रूपले होस् र त्यो विभेदको अन्त्य हामीले राजनीतिक रूपमा सबभन्दा पहिला कदमहरू चालिनु पर्दछ र राजनीतिक सहभागितामा भयो भने आर्थिक र सामाजिक र सांस्कृतिक रूपमा भएको विभेदहरूको न्यूनीकरण हुँदै अन्त्य हुन्छ भन्ने हामी प्राय मलाई लाग्छ महिला लिडरसिपहरूको त्यो एक किसिमको सोचहरू बनेर त्यही मुद्दालाई नै उठान गर्दै हरेक आफ्ना पार्टीभित्र ती मुद्दाहरूलाई हामीले उठान गरिसकेपछि त्यसलाई सम्बोधन गर्ने क्रममा 33% को सहभागिता संविधान सभा, पहिलो संविधान सभामा थियो। त्यो संविधान सभाको एउटा म सदस्यको हैसियतले पनि र हाम्रो त पार्टीबाट 4 जना थियौँ, 4 जना 2 जना हाम्रो महिला आएको थियो। अहिले पनि हामी 50-50 नै छौँ। त्यसैले त्यसपछिको अहिलेको संविधान सभामा हामी 33% अलिक पुगेको अवस्था छैन, तर संविधान बनिसकेपछि कार्यान्वयनको अवस्थामा सभामुख हामीले महिला प्राप्त गऱ्यौँ। त्यसपछि अहिलेको राष्ट्रपति पनि हामीले महिला प्राप्त गरेका छौँ। मन्त्रीमा पनि फुल मन्त्री एकजना महिला आइसक्नु भएको छ। कार्यकारिणी तहमा महिलाको सहभागिताबाट मलाई लाग्छ अब हामीसँग भएका व्यवस्थाहरू जुन 33% सहभागिताका व्यवस्थाहरू राजनीतिक रूपमा नै पूर्णता दिनका लागि र अन्य संरचनाहरूमा पनि 33%लाई बढाउँदै 50% पुर्याउनका लागि एउटा बलियो किसिमको कोसे ढुङ्गाको रूपमा यी पदहरूमा मलाई लाग्छ परिणाम आइसकेपछि यसले एउटा रिजल्टतिर मुलुकलाई अगाडि बढाउनेछ र नेपाली महिलाहरूको सुखद दिन पनि हामीले महसुस हामीले गर्छौँ। केही छिनमै सभामुख भइसक्दा सभामुखमा हामीले मान्य सामान्य मान्य ओनसरी घरतीलाई देख्न पाउँदा हरेक नेपाली महिला जो कुना कन्दरमा बस्ने नेपाली महिलाले पनि गौरवान्वित भएको महसुस गरेको थियो भने अब राष्ट्र प्रमुखमा महिला हुँदा त पक्कै पनि हामी आम नेपाली महिलाहरू, जो नेपाली महिलाहरू अहिले पनि चुलो र चौकाबाट बाहिर निस्किन नसकेको नेपाली महिलाले पनि हामीले गौरव महसुस गर्नेछौँ र हामीसँग भएका कानुनी व्यवस्थाहरूलाई, हामीसँग भएका संवैधानिक व्यवस्थाहरूलाई, महिलाका अधिकारका लागि भएका कानुनी र संवैधानिक व्यवस्थाहरूलाई कार्यान्वयन तहमा अब जाँदा सहजीकरण होला। त्यो सहजीकरणले गर्दा कार्यान्वयन पक्ष अलिकति मजबुत हुँदै आएर अघि मैले भने नि महिलामा भएका विभेदहरू, हिंसाहरू न्यूनीकरणतिर मुलुकमा न्यूनीकरणतिर जान्छ होला भन्ने चाहिँ म विश्वस्त छु। त्यतातिर हामी गइरहेको जस्तो मैले महसुस गरेको छु।
अब अर्को प्रसङ्ग, जस्तो यहाँ कानुनको ज्ञाता पनि हुनुहुन्छ, अबको हिसाबमा यो संविधानको कार्यान्वयनको फेजमा महिलाहरू नेतृत्वमा पनि, महिलाहरू यो प्रमुख पदहरूमा पनि आउँदै गर्दाखेरि त्यो कानुन कार्यान्वयनको हिसाबले अगाडि बढ्नेमा त्यस्तो केही चुनौतीहरू हुन सक्ने अथवा त्यसलाई सहज हुन सक्ने कस्तो किसिमको हामी विश्लेषण गर्न सक्छौँ?
होइन, कानुनी रूपमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन तहमा धेरै चुनौतीहरू छन्। चुनौतीहरू किन छन् भन्दा हामी अहिले नयाँ व्यवस्थातिर गइराख्दा एउटा संरचनाहरू जुन तयार गर्नुपर्छ, ती संरचनाहरू तयार गर्ने क्रममा संरचना बनिसकेपछि ती संरचनाहरूमा सहभागिताका कुराहरू आउँछन् र व्यवस्था भएको अवस्था, व्यवस्था संविधानमा भएका व्यवस्था पनि गाउँ परिषद, नगर परिषदमा 40% कुरा गरेका छौँ र हामीले प्रमुख र उपप्रमुखमा गर्नु पर्थ्यो, त्यो नभएको अवस्था छ। त्यस्तै राष्ट्रिय सभामा, प्रतिनिधि सभामा, प्रदेश सभाहरूमा पनि ती व्यवस्था 40% र 33%को छ र सरकारमा पनि 33% हुनुपर्छ भनेर हामीले भनेका थियौँ। र चुनौतीका बावजुद पनि चुनौतीले अर्को अवसर पनि दिएको छ। अघि मैले पनि भने, अब एउटा संसदको प्रमुखको रूपमा महिला हुनुहुन्छ, राष्ट्रको प्रमुखको रूपमा महिला हुनुहुन्छ र त्यो त्यहाँ जुन महिलाको प्रतिनिधित्वको कारणले गर्दा पनि अन्य ठाउँका महिलाहरूमा त्यो आत्मविश्वास हरू उच्च रूपमा बढ्दै जानेछ र जुन जुन ठाउँमा महिलाहरू छन् उनीहरूले आफ्नो सक्षमता र आफ्नो स्किल राम्रो किसिमले प्रस्फुटन गरेर त्यो भूमिका दिनुहुनेछ। त्यो भूमिकाले पनि मलाई लाग्छ कार्यान्वयन तहमा सहजीकरण हुन्छ। चुनौतीलाई अवसरको रूपमा हामीले बदल्नुपर्छ। अहिलेका हामी महिलाहरूले विशेष रूपमा अझै राजनीति गर्ने महिलाहरूले धेरै चुनौतीहरू छन्, तर ती चुनौतीहरूलाई अवसरको रूपमा लगेर हामीले जहाँ जहाँ छौँ, जुन ठाउँमा हामी छौँ त्यो ठाउँबाट सशक्त भूमिका दिन सक्यौँ भने कानुन अब नयाँ नयाँ कानुनहरू बन्दैछ, ती कानुन बन्ने प्रक्रियामा पनि हामी अलिकति चनाखो भएर महिला सांसदहरूले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। र अघि मैले भने पार्टीलाई पनि कन्भिन्स गर्नुपर्ने हाम्रो एउटा काँधमा छ। त्यो जिम्मेवारी हामीले महसुस गर्दै पार्टीलाई कन्भिन्स गर्ने, भएका व्यवस्थाहरूलाई राम्रो किसिमले कार्यान्वयन गर्ने र अझै हामीसँग अब आज फौजदारी संहिताहरू, देवानी संहिताहरू आउँदैछन्, त्यसमा धेरै महिलाका कुराहरू छन्। ती कुराहरूमा पनि, ती कानुनहरूमा सशक्त ढङ्गबाट आफ्ना भूमिकाहरू दिन सक्यौँ भने र मलाई लाग्छ अघि मैले भने अब दुईजना विशेष ठाउँमा आउनुभएको छ, पक्कै पनि अब केही समयपछि हामीले मुलुकमा प्रधान न्यायाधीश पनि महिला पाउँदैछौँ र यसलाई चुनौतीलाई अवसरको रूपमा हामीले लिएर देखाउनु पर्नेछ कि महिलालाई हिजो जुन किसिमको एउटा महिलामा एउटा प्रश्न खडा गरिन्थ्यो, प्रश्न चिन्ह कि महिलाले पद पाए पनि काम गर्न सक्दैन भन्ने थियो, तर होइन, महिलाले पद पाए भने राम्रो किसिमको अझै एकदम सफल नागरिकको रूपमा काम गर्न सक्दो रहेछ भनेर हामीले देखाउनु छ।
केही समयपछि प्रधान न्यायाधीश पनि आउने सक्दैन।
त्यो चुनौतीलाई पनि महसुस गर्दै आफ्नो एउटा दायित्वलाई चाहिँ निर्वाह अहिलेको पदमा जुन महिलाहरू हुनुहुन्छ उहाँले गर्नुपर्ने हुन्छ र राजनीति गर्ने महिलाहरूले विशेष रूपले ध्यान दिनुपर्ने हुन्छ।
अब यो प्रसङ्ग अगाडि बढ्दै गर्दाखेरि अबको यो संविधानको जुन कार्यान्वयनका चुनौतीहरू मुख्य रूपमा यहाँले 1 2 3 बुँदा भनेर भन्नुपर्दाखेरि यो संविधानका आगामी चुनौती के के रहन सक्लान्? किनभने यहाँ वकिल पनि हुनुहुन्छ र यहाँलाई थाहा छ यो कानुन निर्माणमा धेरै व्यवधानहरू आउन सक्छन्, तथापि चुनौतीहरू के रहन सक्छन्? अब
अघि मैले भनिसकेँ, हामी नयाँ संरचनामा जाँदैछौँ, ती संरचनाहरू बनाउनु पर्ने हुन्छ र त्यो संरचना बनाइसकेपछि त्यहाँ भएका व्यवस्थाहरूलाई लागू गर्ने बेला धेरै किसिमको आर्थिक व्यवहारहरू पर्न सक्छ, प्रशासनिक व्यवहारहरू बनाउन सक्नुपर्छ, व्यवहारहरू आउन सक्छ। त्यसैले त्योतिर केन्द्रीकृत भएर हामीसँग भएका व्यवस्थाहरूलाई मलाई लाग्छ चाँडोभन्दा चाँडो जनताका पक्षका लागि हामीले काम गर्न सक्यौँ भने केही कुराहरू राजनीतिकमा कस्तो पनि देखिएको अवस्था छ भने नितान्त आफू नेता बन्नका लागि कानुनी व्यवस्थाहरूलाई कहिलेकाहीँ आफ्नो ढङ्गले व्याख्या गरिदिने, आफ्नो ढङ्गले लागू गरिदिने, त्योलाई रोक्नुपर्ने हुन्छ। र एकदम निष्ठावान भएर त्यो व्यवस्थाले जुन कुराहरू दिन खोजेको छ त्यतातिर हामी केन्द्रीकृत भयौँ भने साँच्चै नै अलि स्वच्छ दिमागले होइन अब यो मुलुक बनाउनु पर्छ, नेपाली जनताहरूको जीवनलाई उकास्नु पर्दछ। साँच्चै नै अब एक किसिमको शान्ति स्थायित्व कायम गर्नुपर्दछ। हामी को नेपाली जनताहरू विदेशमा गएर अर्काको देश बनाउनका लागि कोही रोडमा काम गरिरहेका छन्, कोही घरभित्र भाँडा माझिरहेका छन्, त्यो किसिमको अवस्थाहरूलाई अब हामीले अन्त्य गरेर
सबैले भाषणमा त्यो भन्छन् तर व्यवहारमा त उतार्ने।
हो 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 मैले त्यतातिर केन्द्रीकृत हुँदैछु। अन्त्य गरेर अहिले संविधानमा भएका व्यवस्थाहरूलाई साँच्चै नै कार्यान्वयनमा केही पनि गर्नु पर्दैन, संरचनाहरू नयाँ बनाउने र कानुनहरू बनाउनु पर्ने अवस्था छ। 3 महिनामा छ, 6 महिनामा छ, आवश्यकता अनुसार भनेको छ। यस्ता कानुनहरू ठिक समयमा निर्माण गरिदिने, आवश्यकता अनुसार भनेका कानुनहरूलाई पनि आवश्यकता महसुस गरेर चाँडो कानुन बनाउने। र अर्को कुरा हामीसँग एउटा कमजोरी के छ भने हामीसँग भएका कानुनहरू ठिक ढङ्गबाट हामीले प्रयोग नगरेको, जनताले त्यो प्रयोग नगरेको अवस्था छ र सरकारले या राजनीतिक दलहरूबाट पनि त्यस्ता क्रियाकलापहरू देखिएको अवस्था छैन कार्यान्वयनतिर। त्यसैले ठिक ढङ्गबाट कानुनमा भएका व्यवस्थाहरूलाई मात्र हामीले कार्यान्वयन गऱ्यौँ भने मलाई लाग्छ हामी लक्ष्य प्राप्तितिर चाँडै नै पुग्छौँ। भाषणमा मात्र यो गर्छु ऊ गर्छु भन्दा पनि भएका कानुनी व्यवस्थाहरूलाई राम्रो कार्यान्वयनमा जाने र जुन किसिमले समय तोकिएको छ 3 महिना 6 महिनाभित्र बनाउनु पर्ने आयोगहरू छन्, हामीसँग कानुनहरू निर्माण गर्नुपर्ने छ, आवश्यकता अनुसार कानुन निर्माण गर्नुपर्ने भन्ने व्यवस्था छ संविधानमा। ती यो 3वटा 4वटा व्यवस्थाहरूलाई कार्यान्वयनतिर हामीले लग्यौँ भने पनि मलाई लाग्छ मुलुक ठिक बाटोमा अगाडि बढ्छ र जनताले पनि सुख पाउलान्।
हामी अन्तिम चरणमा छौँ। जस्तो आज यति बेला टेलिभिजन हेरिरहेका दर्शकहरू, राप्रपा नेपालले आफ्नो सधैँ राजतन्त्रको वकालत गर्यो, तर आज आएर गणतान्त्रिक राष्ट्रपति चुन्नलाई भोट हाल्यो भनेर उहाँहरूले निराशा मान्ने केही राजतन्त्रका अन्य पक्षधरहरूले पनि ए हामीलाई धोका दिनुभयो उहाँहरूले भन्न सक्ने अवस्था भोलि आउँछ कि आउँदैन?
हजुर हजुर हजुर, त्यो पक्कै पनि आउँदैन। किन भन्दा अघि मैले भनिसकेँ, यो देशभित्र बस्ने हरेक नागरिकले संविधान त्यो मूल कानुन हो, जुन कानुन हामीले मान्नु पर्दछ। हामीले त्यो कानुन नमान्ने हो भने त्यो नागरिकको कर्तव्यबाट विमुख भएको र एक किसिमको अर्को बाटो अपनाएको देखिन्छ। त्यसैले राप्रपा नेपालले पनि संविधान मूल कानुनमा भएको व्यवस्थाहरूलाई प्रयोग गरेको मात्र हो। हामीले संविधान राजतन्त्र पनि छोडेका छैनौँ, हिन्दू राष्ट्र पनि छोडेका छैनौँ, स्थानीय स्वायत्त शासन पनि छोडेका छैनौँ।
तर कुनै पनि कार्यान्वयन हुँदैनन्। अब
कार्यान्वयन अब नभए पनि अघि मैले भने यसलाई चाहिँ साँच्चै नै गुमेका मूल्य र मान्यताहरूलाई त जनताको मतबाट हो नि त। हामी त जहिले पनि विश्वास के गर्छौँ भने जनतालाई विश्वास गर्छौँ। जनताको मन जितेर हामीले यी मूल्य र मान्यताहरूलाई पुनर्स्थापित गर्नका लागि सशक्त भूमिका दिनु पर्यो, जनताका पक्षमा भूमिका खेल्नु पर्यो, अनि न राप्रपा नेपाललाई भोलि जनताले भोट देलान्।
अन्तिम चरणमा हामी आइसकेको भएर अब यहाँको व्यक्तिगत रूपमा इच्छा, पार्टीका कुनै पनि एजेन्डा स्थापित हुन सकेनन्, तर यहाँ चाहिँ क्रियाशील नेतृत्व दायी भूमिकामा यहाँ हुनुहुन्छ, अग्रणी महिला नेत्री हुनुहुन्छ, यहाँका व्यक्तिगत इच्छाहरू के रहन सक्छन्? भोलि म त्यहाँ कार्यान्वयन गर्ने तहमा पुगेँ भने म यो यो काम गर्छु भन्नका लागि।
व्यक्तिगत इच्छा भन्दा पनि साँच्चै नै म एउटा सांसद भएको हैसियतले पक्का पनि अहिले सरकारमा पार्टी गएको छ। हामीसँग भएका कानुनी व्यवस्थाहरू जनताका पक्षमा कार्यान्वयन मात्र गर्न सक्यौँ भने र जुन किसिमले कानुनी व्यवस्थाहरूलाई दुरुपयोग गरेर नितान्त व्यक्तिगत र सामूहिक फाइदाका लागि भ्रष्टाचार गर्ने जुन एउटा प्रवृत्ति छ त्यसलाई मात्र अन्त गर्न सक्यौँ भने मलाई लाग्छ ती कुराहरू जनताले प्राप्त गर्नेछन्, अधिकारहरू प्राप्त गर्नेछन्। र विशेष रूपमा जुन किसिमले एउटा महिला, दलित, जनजाति, पिछडिया वर्ग, पिछडिएको क्षेत्र का हकमा जुन किसिमले कानुनी व्यवस्थाहरू छ, ती कानुनी व्यवस्थाहरूलाई ठिक ढङ्गले कार्यान्वयन गर्नेतिर मेरो भूमिका रहनेछ एउटा सांसदको हैसियतले। त्यतातिर सरकारलाई पनि हामी झकझकाउनेछौँ र भोलि आउने नीति कार्यक्रमहरूमा पनि त्यस्ता कार्यक्रमहरू पार्नका लागि सशक्त आफ्ना भूमिका खेल्नेछौँ। हेर्नुहोस्, साँच्चै नै अहिले हामीले हेऱ्यौँ भने दुःख लाग्दो कुरा के छ भने हामीसँग भएका धेरै कानुनहरू क्रियाशील छैनन्। हामीले आफ्नो ढङ्गले व्याख्या गरेका छौँ। जनताका लागि भएका कानुनी व्यवस्थाहरू, जनताका अधिकारका लागि भएका कानुनी व्यवस्थाहरूलाई दुरुपयोग गरेका छौँ। नितान्त पार्टीका केही जान्ने बुझ्ने टाठा बाठा मान्छेहरूले प्रयोग गर्ने एउटा जुन संस्कृति छ, त्यो संस्कृतिको अन्त्य गर्न अहिले जरुरी छ। म, मेरो पार्टी भन्नुभन्दा जनता र राष्ट्रमा हामी केन्द्रीकृत भयौँ भने त्योबाट नै एउटा देशले ठिक ढङ्गले अगाडि बढ्न सक्ने अवस्था रहन्छ।
यो आजको यो परिणामपछि देशका प्रमुख पदमा महिला पुग्दैछन् भने यहाँले नेतृत्व गर्नुभएको पार्टीमा महिला नै नेतृत्व, अझ अहिलेसम्मको अवस्था हेर्दा यहाँ अग्रणी मोर्चामा हुनुहुन्छ, यहाँले नेतृत्व गरेको हेर्न सक्ने अवस्था आउँछ कि आउन्न?
मैले अघि पनि भनिसकेँ, त्यो पार्टीले महसुस गर्यो भने होइन, मलाई लाग्छ पार्टीले जुन ठाउँमा महसुस गर्छ, जसरी होइन सांसदै राखेरै काम गराउनु पर्छ या त्यो नेतृत्व ठाउँमा भूमिका दिएर काम गराउनु पर्छ भन्ने महसुस जसरी गर्छ, जुन भूमिका दिन्छ, मलाई लाग्छ सशक्त ढङ्गबाट आफ्नो ठाउँबाट इमान्दारिताका साथ त्यो भूमिका निर्वाह गर्ने विश्वस्त म छु, दृढ विश्वासमा, र ठिक किसिमको निर्णय पनि होला पार्टीबाट।
यो यहाँ अहिले सहमहामन्त्री हुनुहुन्छ, लगभग अन्तिममा भएको कारणले गर्दाखेरि राप्रपा नेपालको आगामी एजेन्डाहरू अब के हुनेछन्? किनभने यहाँले यहाँकै भनाइमा र हामीले यत्रो बेर डिस्कस पनि गरिसक्यौँ, ती एजेन्डाहरू त सफल हुन सकेनन्। तर अब आगामी दिनमा राप्रपा नेपालका केही ठोस योजनाहरू के रहनेछन्? किनभने एजेन्डा त कुनै पनि स्थापित नभएको अवस्था छ नि सर।
पक्कै पनि राप्रपा नेपालको एजेन्डाहरू स्थापित नभएको अवस्थामा भए तापनि हामी आफ्नो एजेन्डाबाट एक इन्च पनि तलमाथि गर्ने अवस्था छैन र हामी आफ्नो एजेन्डा दृढताका साथ एजेन्डाका पक्षमा रहन्छौँ। र एजेन्डा सँगसँगै एउटा राजनीतिक दल भएका नाताले राजनीतिक दलले गर्नुपर्ने कर्तव्य भनेको जनताका अधिकारका लागि हो, राष्ट्रिय स्वाभिमानका लागि हो, राष्ट्रिय एकताका लागि हो। मलाई लाग्छ यो राष्ट्रिय एकता, राष्ट्रियता बलियो बनाउने, प्रजातन्त्र सुदृढीकरण गर्ने र देशलाई आर्थिक क्रान्तिमा लिनका लागि हाम्रो सशक्त भूमिका राप्रपा नेपालको रहनेछ।
अब अहिलेसम्मको यो समय दिनुभयो, यहाँलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा जाँदा जाँदै यहाँलाई यति बेला टेलिभिजन हेर्ने दर्शकलाई भन्न मन लागेको केही छ?
दर्शकहरूलाई के भन्न मन लागेको छ भने पक्कै पनि आज हामी एउटा विशेष दिनमा यो एउटा दर्शकको लोकप्रिय टेलिभिजनबाट मैले आफ्नो विचार जुन राख्न पाइरहेको छु, तपाईँहरूका कारणले, तपाईँहरूका सहयोगले गर्दा पक्कै पनि देश असहज अवस्थामा छ। हामीले अहिले हाम्रा लागि मेरा लागि भन्ने अवस्था छैन। राष्ट्रियता, प्रजातन्त्र, राष्ट्रिय स्वाभिमान एउटा जटिल अवस्थामा भएको हुनाले पक्कै पनि हामी अझै विशेष रूपमा युवाहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने अहिले देखेको असहज परिस्थितिलाई फेस गर्दै हामी सहज परिस्थिति निर्माण गर्नका लागि रचनात्मक भूमिका आफआफ्नो ठाउँबाट दिउँ, सकारात्मक एउटा सोच निर्माण गरौँ र सकारात्मक परिणाम प्राप्त गर्नका लागि सकारात्मक किसिमको भूमिकाहरू पनि दिनका लागि म सबै युवाहरू र टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूप्रति निवेदन गर्न चाहन्छु।
र हरिजीलाई, तपाईँहरूको टिमलाई, सगरमाथा टेलिभिजनलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राप्रपा नेपालका महामन्त्री कुन्ती कुमारी शाही। आज हामीले यहाँ राष्ट्रपतिको चुनाव हुँदै गरेको सन्दर्भमा उहाँसँग रहेर राप्रपा नेपालले हिजो संविधान सभामा खेलेको भूमिका र संसदमा भोलि खेल्ने भूमिका र सरकारमा जो सहभागी भइसकेको छ उसको अबको नेतृत्वदायी भूमिका कसरी रहन्छ, यो विषयवस्तुका साथ यो चुनाव केन्द्रित बहस गऱ्यौँ र बहसमा भाग लिनुभएको थियो राप्रपा नेपालकी सहमहामन्त्री कुन्ती कुमारी शाही। यो प्रत्यक्ष र विशेष प्रसारण हामी यहीँ अन्त्य गर्छौँ र जाँदा जाँदै म यहाँहरूलाई एकपटक फेरि जानकारी गराउन चाहन्छु। आज 11 बजेदेखि 2 बजेसम्म यहाँ राष्ट्रपतिको चुनावको लागि समय निर्धारण गरिएको थियो। 2 बजेसम्मको अवस्थामा 549 जना सांसदहरूले भोट हालिसक्नु भएको छ र मत परिणाम अब 1 घन्टा पश्चात सार्वजनिक हुँदैछ। अहिले यति बेला मत गणना चलिरहेको छ र त्यो विषयवस्तुबारेमा हामी निरन्तर जानकारी गराउने नै छौँ। अहिलेलाई भने केही अन्य प्रसारणका लागि स्टुडियोतर्फ फर्कन्छौँ।